25औं 24औं वसन्त पार गरिसकेर 25औं वर्षमा आइरहेको बुढासुब्बा गोल्डकप जुन सम्भवतः नेपालमै सबैभन्दा पुरानो गोल्डकप अन्तर्गत यो पर्छ होला मेरो बुझाइमा। र अब अहिले यो संस्करणसम्म आइपुग्नको लागि बुढासुब्बा फुटबललाई माथि ल्याउन यो बुढासुब्बा गोल्ड कपले जे जति योगदान दिएको छ यो सराहनीय छ, हैन। यिनै प्रतियोगिता खेलेर यिनै प्रतियोगितालाई हेरेर साना साना भाइ बहिनीहरू खेलमा प्रेरित हुँदै आज माथिल्लो लेभलसम्मको गेमहरू खेल्न सक्ने सक्षम अवस्थामा बनाइसकेको हुनाले बुढासुब्बा गोल्ड कपको योगदान धेरै ठुलो रहेको छ। र सम्पूर्ण धरानवासीहरूलाई म के भन्न चाहन्छु भने यो 24औं वसन्त पार गरेर 25औं वसन्त टेक्दै गरेको अवस्थामा बुढासुब्बा गोल्ड कपलाई धरानको एउटा इज्जत, एउटा मान, एउटा सम्मान र खेललाई जुन एक हिसाबले एउटा हाइटमा लगेर एउटा परिचय दिइरहेको छ नि धरानको, यो परिचयलाई बचाइराख्नको लागि यहाँ रहेका सम्पूर्ण सङ्घ संस्था साथै यहाँ बस्ने चाहिँ व्यक्तिहरूले जो यहाँ स्थायी बसोबासमा हुनुहुन्छ उहाँहरूले यो गोल्ड कपको हाइटलाई अझै माथि पुर्याउनको लागि, यो गोल्ड कपलाई सधैँ बचाइरहनको लागि, यो गोल्ड कपलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर दत्तचित्त भएर यसलाई भरपुर सहयोग गरिदिनुको लागि म सम्पूर्ण नगरवासीहरूलाई आह्वान गर्न चाहन्छु। साथै यो स्थापना भएदेखि नै विद्यालयहरूका दुईटा छाता सङ्गठन प्याब्सन र एनप्याप्सन रहेका छन्। प्याब्सन र एनप्याप्सन दुईटै छाता सङ्गठनले बुढासुब्बा गोल्डकप माथि ल्याउनको लागि धेरै ठुलो योगदान गरेका छन्। अझ झन् प्याप्सनले त दुई तिनचोटिको प्रतियोगितामा दोस्रो र दोस्रो स्थानको लागि पुरस्कार पनि प्रदान गरेको छ। र बुढासुब्बा गोल्डकप अहिले पनि हैन प्याब्सन सदस्य विद्यालयहरू बिचमा एकदम क्लोज एट्याचमेन्टमा रहेको छ र यो प्रतियोगितालाई जसरी हुन्छ भव्य र सभ्य रूपमा सम्पन्न गर्न विद्यालयहरू प्याप्सनको तर्फबाट भरमजदुर प्रयास रहनेछ। हामी यथाशक्य हामीले सकेसम्मको आर्थिक, भौतिक, नैतिक सबै प्रकारका सरसहयोगहरू उपलब्ध गराएर धरानको एउटा शानको रूपमा रहेको यो बुढासुब्बा गोल्ड कपलाई अझै माथि लान हामी त्यति नै प्रेरित रहनेछौँ। र यो सँगसँगै बुढासुब्बा गोल्ड कपले जे एउटा चाहिँ नि नाता सम्बन्ध बाहिरसम्म जोड्न सकेको छ त्यो नाता सम्बन्धलाई र यसको उचाइलाई अझै विस्तार गर्नको लागि पनि हामी विद्यालय क्षेत्र कटिबद्ध भएर लाग्नेछ। साथै हामी हाम्रा साना नानीहरूलाई पनि यो एउटा हैन फुटबल यस्तो हो, फुटबल यसरी खेलिन्छ, हैन गोल्ड कप भनेको यो हो, गोल्ड कपले एउटा यो हाइट दिन्छ अथवा गोल्ड कप खेल्ने नानीहरू योसम्म हुन्छन् भनेर चाहिँ हामी नानीहरूलाई पनि बुझाएर फुटबलप्रतिको एउटा क्रेज जगाएर हैन फुटबलमा किन खेल्ने, फुटबललाई चाहिँ किन माया गर्ने भन्ने कुराहरूलाई चाहिँ अझै सिकाएर खेलाडी उत्पादन गर्नको लागि पनि बुढासुब्बा गोल्डकप एउटा सक्षम हुनेछ भन्ने मान्यता राख्दै यो 25औं संस्करणलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि प्याब्सन सम्बद्ध विद्यालयहरू पनि साथमा रहनेछन् भन्दै म मेरो व्यक्तिगत तर्फबाट पनि यो संस्थाले गरिराखेको बुढासुब्बा गोल्ड कपले जुन एउटा चाहिँ फुटबललाई यहाँसम्म ल्याउन गरिराखेको जुन सहयोग छ अथवा फुटबललाई उठाउनको लागि जति निरन्तर प्रयास गरिरहेछ यो सराहनीय छ भन्दै म निरन्तरता रहने र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।